परिषद पुनर्गठन हुन्छ, तामाङलाई मन्त्री बनाउँछु, हामी शक्तिशाली हुन्छौ, परिवर्तनका पक्षधर गोलबन्द हुनुस् भन्दै टुडीखेलबाट प्रधानमन्त्रीको आह्वान। चीनसँगका नाका सञ्चालनका लागि सरकारले विशेष काम गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पटक पटक सरकारको नेतृत्व गर्न असाध्यै हुटहुटी रहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दको भनाई। सुशासनलाई समृद्धिको आधार बनाउनु पर्ने सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। कामका आधारमा निर्वाचन जित्न नसके रुवावासीको अर्थ नहुने गगन कुमार थापाको भनाई। व्यवस्थित नबनाए घर जग्गा व्यवसाय क्षेत्र धराशायी हुने मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। नेपालको विकास हिन्द महासागरमा निर्भर छ, सागर र हिमालका समस्या समाधानमा एकीकृत प्रयास गरौं भन्दै हिन्द महासागर सम्मेलनमा परराष्ट्र मन्त्री एनपी साउदको प्रस्ताव। प्रशासनिक ढंगले अब माओवादी नचल्ने माओवादीका केन्द्रीय सदस्य लेखनाथ दाहालको तर्क। सरकारले जनताका अपेक्षा पूरा गर्नुपर्ने एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई। नेकपा एमाले रौतहटको अध्यक्षमा 4 जनाको उम्मेदवारी। आर्थिक मन्दीका कारण विराटनगरका व्यापारिक मल धमाधम बन्द हुँदै कालीमाटी बजार किसानलाई तरकारीको बिउ वितरण। बेसी सहर चामे सड़क 7 किलोमिटर कालो पत्र। बीपी कोइराला प्रतिष्ठानमा गतिरोध अन्त्य गर्न 6 बुँदे सम्झौता। रुबिना श्रेष्ठ मेरै छोरी हो, 2वटा बिहे गरेको छु भन्दै छानबिन टोली समक्ष मेयर सिंहको बयान। प्रहरीले खोजेर बुझायो 252 जनाका हराएका मोटरसाइकल। लमजुङ कृषि क्याम्पसका विद्यार्थीमाथि नेविसंघका अराजक तत्थाले आक्रमण गरेको अनेरासुबिउको आरोप। कञ्चनपुरमा 2 पत्रकार पक्राउ र जबरजस्ती करणीका फरार प्रतिवादी 2 महिनापछि पक्राउ। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 28 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। मन्त्री परिषद पुनर्गठन हुन्छ, तामाङलाई मन्त्री बनाउँछु भन्दै सोनाम लोसरमा प्रधानमन्त्रीको आश्वासनको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन हुने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले मन्त्रीमण्डल पुनर्गठन हुने निश्चित भएको उल्लेख गर्दै त्यसमा तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा गर्नु भएको छ। सोनाम लोसारको अवसर पारेर शनिबार काठमाडौँको टुडीखलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गत साल पनि आफूले सोनाम लोसारको अवसर पारेर घोषणा गरे अनुसार बागमती प्रदेशमा तामाङ समुदायबाट मन्त्री बनाएको पनि स्मरण गराउनु भएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले सोनाम लोसारका लागि सरकारले यस वर्ष पनि सहयोग गर्ने आश्वासन दिनुभएको छ। गत वर्षको पेमेन्ट नभएको आफूले जानकारी पाएकाले त्यसको पनि फलोअप गर्ने प्रधानमन्त्री दाहालको भनाई रहेको छ। प्रधानमन्त्री दाहाल प्रचण्डले पहिचान र अधिकारको पक्षमा संघर्षरत राजनीतिक शक्ति र नेतृत्वमा परिवर्तनका पक्षधर गोलबन्द हुन आवश्यक भएको औलाउनु भएको छ। पहिचान र अधिकारका पक्षधर वर्ग, जाति, समुदायको सहयोगमा मात्रै संघीयता कार्यान्वयनमा गुणात्मक फड्को मार्न सकिने उहाँको भनाई रहेको छ। उहाँले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा 753 स्थानीय तहको निर्धारण, स्थानीय तहको निर्वाचन, संघीयता अनुरूप कार्यालयको स्थापनामा महत्वपूर्ण काम भएको स्मरण गराउनु भएको छ। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकारले चीनसँग नाका सञ्चालनमा विशेष काम गरेको दावी गर्नु भएको छ। नेपाल हिमालय सीमापार वाणिज्य संघको 24औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुरु र व्यवस्थित गर्ने विषयमा बढी प्राथमिकता दिएको दावी गर्नु भएको छ। उहाँले आफू तेस्रो पटक प्रधानमन्त्री बनेदेखि नै नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुरु र व्यवस्थित गर्न सबैभन्दा धेरै प्राथमिकता दिएको दावी गर्नु भएको छ। परिणाम स्वरूप तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवत जावत र आर्थिक क्रियाकलापमा सहजता आएको प्रधानमन्त्री प्रचण्डको दावी रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले 5 वर्ष सरकारको नेतृत्व गर्न पाए देशमा धेरै परिवर्तन गर्न सक्ने बताउनु भएको छ। शनिबार बुटोलमा आयोजित अन्तर्क्रियामा उहाँले संविधान संशोधन, जनमत संग्रह वा निर्वाचन जुनसुकै विधिबाट आफू सरकारको नेतृत्व गर्न तयार रहेको उहाँको भनाइ रहेको छ। उहाँले अन्य दलसँग एक पटक आफूलाई सरकारको नेतृत्व दिन आग्रह गर्नु भएको छ। 20औं शताब्दीको वैज्ञानिक समाजवाद पूर्ण रूपले सफल हुन नसकेकाले नेपाली विशेषताको समाजवादी व्यवस्थामा जानुपर्ने आफ्नो पार्टीको प्रष्ट लाइन रहेको चन्दले खुलाउनु भएको छ। दलाल पुँजीवाद र साम्राज्यवादको हस्तक्षेपले मुलुकको राष्ट्रिय स्वाधीनता र अर्थतन्त्र परनिर्भर भएकाले देशलाई स्वाधीन र आत्मनिर्भर बनाउन नेपाली विशेषताको समाजवादमा सबै दल सहमत हुनुपर्ने उहाँले आग्रह गर्नु भएको छ। उहाँको व्यवस्थामा दलाल, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सुरक्षा निकाय समेत भ्रष्टाचारमा डुबेको थुप्रै उदाहरण देखाएको र यसका कारण दलाल पुँजीवाद नै भएको चन्दको तर्क रहेको छ। माओवादी सहित सबै जसो दलका नेताहरू श्रम सरकारबाट चुइत्त भएको भन्दै विदेशमा गएर गर्ने जस्तो मेहनत र श्रम देशमै गरे मात्रै मुलुक बढ्ने उहाँको भनाई रहेको छ। मन्त्रीहरूको सम्पत्ति राष्ट्रियकरण गर्न सके त्यसले समाजवादको आधार खडा गर्ने र नागरिकमा धेरै धन थुपार्ने लोभ कम हुने चन्दको तर्क रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासनलाई समृद्धिको आधार बनाउनु पर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशको दोस्रो साधारण सभामा उद्घाटन गर्दै उहाँले सरकारी, निजी लगायत सबै क्षेत्रमा सुशासनको प्रत्याभूतिसँगै आर्थिक समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ। परिवर्तित राजनीतिक व्यवस्थालाई बलियो बनाउँदै समृद्धिको माध्यमबाट जनताको अवस्था बदल्ने सरकारको प्रमुख कार्यभार रहेको उल्लेख गर्दै मन्त्री शर्माले भन्नुभयो, जनताको अवस्था बदल्ने भनेको मूलत आर्थिक आधार र जीवनस्तर बदल्ने नै हो। त्यसका लागि राष्ट्रिय अर्थतन्त्रको विकास अनिवार्य शर्त हो। आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि राष्ट्रिय पुँजीपतिको आत्मविश्वास बढाउँदै उनीहरूलाई लगानी गर्ने वातावरण सिर्जना गर्नु पर्ने र त्यसका लागि सरकार लागि परेको मन्त्री शर्माले प्रश्न पार्नु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कामका आधारमा निर्वाचन जित्न नसके रुवावासीको अर्थ नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनले आयोजना गरेको कार्यक्रममा उहाँले अधिकांश स्थानीय प्रदेश र केन्द्रीय सरकारमा कांग्रेस सहभागी भएकाले काम गरेर देखाउनु पर्नेमा जोड दिनु भएको छ। आउँदो निर्वाचनका निम्ति अहिले नै कांग्रेसले काम गरेर देखाउनु पर्ने उहाँको भनाई रहेको छ। अर्को पटक निर्वाचन जित्नका लागि अहिले नै आधार तयार गर्नुपर्ने उहाँले उल्लेख गर्नु भएको छ। आउँदो निर्वाचनमा कांग्रेसले घोषणा पत्र नभई 5 वर्षमा गरेका कामको नतिजा लिएर जानुपर्ने बताउनु भएको छ। संघीयता कार्यान्वयन गर्न आवश्यक कानून नबनाएर कार्यविधि मात्रै बनाइएकाले काम गर्न अप्ठ्यारो देखिएको उहाँको भनाई रहेको छ। यो पटक नयाँ ढंगले बजेट तयार गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएको उहाँको भनाई रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले घर जग्गा व्यवसायलाई व्यवस्थित बनाउनु पर्ने बताउनु भएको छ। पोखरामा आयोजित नेपाल जग्गा तथा आवास विकास महासंघको दोस्रो महासभामा गण्डकीका मुख्यमन्त्री पाण्डेले घर जग्गा व्यवसायलाई व्यवस्थित बनाएर अघि नबढे यो क्षेत्र धराशय हुने बताउनु भएको छ। व्यवस्थित बसोबासमा घर जग्गा व्यवसायीले ठूलो भूमिका खेलेको उहाँको भनाई रहेको छ। व्यवस्थित बसोबास गर्न सके सरकारको खर्च पनि कटौती हुने उहाँले बताउनु भएको छ। बाटो, खानेपानी तथा बत्तीको व्यवस्था भएको ठाउँमा अब बस्ती विकास हुनुपर्नेमा उहाँले जोड दिनु भएको छ। मुख्यमन्त्री पाण्डेले डेभलपले शहरभित्र शहर नभई नयाँ शहर नै बनाउनु पर्ने बताउँदै उहाँले जग्गाको हदबन्दी सम्बन्धी कानून बनाउने अधिकार प्रदेशलाई नभएको बताउनु भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपालको विकास हिन्द महासागरमा निर्भर भएको बताउनु भएको छ। हिन्दूकुश हिमालयको इकोनोमिक्स र जलवायु अवस्था नबुझ्ने माध्यमका रूपमा रहेको उहाँको भनाई रहेको छ। अस्ट्रेलियाको पर्थमा सातौं हिन्द महासागर सम्मेलनमा सम्बोधन गर्दै मन्त्री साउदले सागर र हिमाली समस्याहरू समाधान एकीकृत र समग्रमा हुनुपर्ने बताउनु भएको छ। अस्ट्रेलिया सरकार र इन्डिया फाउन्डेसनको आयोजनामा भइरहेको सम्मेलनमा मन्त्री साउदले हिन्द महासागरलाई भूगोलका रूपमा सीमित नभई सरकारको सभ्यताको केन्द्रको रूपमा रहेको बताउनु भएको छ। हिन्द महासागरले परम्परागत र गैर परम्परागत दुवै सुरक्षा चुनौतीको सामना गर्नु परेको उहाँको भनाई रहेको छ। समुद्री आतंकवाद, डकैती, लागू औषध र हतियारको ओसार पोसार, मानव बेचबिखन, गैर कानूनी आप्रवास एवं नेभिगेसनको स्वतन्त्रतामा अवरोध लगायतका सुरक्षा चुनौतीहरू गम्भीर रूपमा खडा हुनु दुखद रहेको उहाँको भनाई रहेको छ। हिन्द महासागर नेपालको वैदेशिक व्यापारका लागि एक हिस्सेदार र अन्तर्राष्ट्रिय बजारमा पुग्ने लाइफलाइनका रूपमा रहेको मन्त्री साउदले उल्लेख गर्नु भएको छ। नेपालले महासागरको महत्वपूर्ण विश्वव्यापी जनहितका रूपमा मान्यता दिएको बताउँदै मन्त्री साउदले समुद्री संरक्षण र दिगो उपयोग मानव जातिको साझा हित, राष्ट्रिय अधिकार क्षेत्र भन्दा जैविक विविधताको संरक्षणमा जोड दिनुभएको छ। माओवादीका केन्द्रीय सदस्य लेखनाथ दाहालले प्रशासनिक ढंगले अब माओवादी चल्न नसक्ने बताउनु भएको छ। प्रस्तावित मस्यौदा विधान 2080 को अवधारणामाथि विमति राख्दै उहाँले विधान संशोधन हुनुपर्ने बताउनु भएको हो। मस्यौदामाथि स्थायी समितिमा बहस चलिरहेका बेला प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउनु पर्ने धारणा राख्नु भएको छ। राजनीतिक, प्रशासनिक वा कानूनी विषय होइन, नेतृत्वले कानूनी प्रशासनिक ढंगले चलाउन खोज्नु भएको छ, त्यसरी अब चल्दैन। वैधानिक राजनीतिमा मूल्याङ्कनको आधार जनतामा भएको भन्दै उहाँले माओवादी खराब होइन, समाजका रूपान्तरणको संवाहक भएको विश्वास दिलाउन आवश्यक रहेको बताउनु भएको छ। माओवादी आचरणको जीवनशैली र व्यवहार छ कि छैन भनेर जनताले थाहा पाउने भएकाले विचार र व्यवहारको सन्तुलन नमिलाई माओवादी अगाडि बढ्न नसक्ने उहाँको भनाइ रहेको छ। त्यसका लागि प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत स्वचालित सांगठनिक संरचना बनाउनु पर्ने उहाँको तर्क रहेको छ। उपाध्यक्ष पम्फा भूषाल नेतृत्वको कार्यदलले तयार गरेको मस्यौदा बैठकले पारित गरेपछि छलफलका लागि माओवादीले फागुनको पहिलो साता विधान अधिवेशन बोलाएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले सरकारले जनताका अपेक्षा पूरा गर्नुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपाल कास्कीले हिजो पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले जनअपेक्षा पूरा गर्न नसकिएकाले जनतामा असन्तोष र आक्रोश बढ्नुका साथै जनताले दिशाहीन महसुस गरेको उल्लेख गर्नु भएको छ। नेता खनालले जनताका आधारभूत समस्या छुने गरी सरकारले काम गर्नुपर्ने बताउनु भएको छ। सरकारले सही ढंगले काम गर्न नसक्दा राजावादी र पुनरुत्थानवादी शक्ति बढेको नेता खनालले जिकिर गर्नु भएको छ। अहिलेको बाटो यथास्थितिको भएकाले यसको परिवर्तन सम्भव भएकाले राजनीतिक पार्टीहरूले नयाँ ढंगले सिंहावलोकन गर्नुपर्ने उहाँको भनाइ रहेको छ। 10 लाख पार्टी सदस्य भएको नेकपामा विभाजन भएको छ। विभाजनका कारण गलत वैचारिक राजनीतिक कार्यदिशा हो। सही वैचारिक राजनीतिक कार्यदिशा भयो भने कम्युनिस्ट आन्दोलन एकताबद्ध हुन्छ। कम्युनिस्ट वामपन्थीको एकता इतिहासको आवश्यक रहेको खनालले बताउनु भएको छ। समाजवाद प्राप्तिको नीति कार्यक्रम र नेपाली विशेषताको समाजवादका बारेमा उहाँले प्रश्न पार्नु पर्नेमा जोड दिनुभएको छ। नेकपा एकीकृत समाजवादीको आसन्न राष्ट्रिय अधिवेशनपछि नेपाली कम्युनिस्ट र समाजवादी आन्दोलनमा नयाँ लहर सिर्जना हुने नेता खनालले दावी गर्नु भएको छ। नेकपा एमाले रौतहटको अध्यक्षमा 4 जनाको उम्मेदवारी परेको छ। नेकपा एमाले रौतहटको 10औं जिल्ला अधिवेशनमा सर्वसम्मत हुन नसकेपछि निर्वाचन प्रक्रिया अगाडि बढाएको हो। अध्यक्ष पदमा अखिलेश्वर चौधरी, सचिवानन्द शाह, अमर आले, बैजनाथ सहनीको उम्मेदवारी परेको हो। उपाध्यक्ष पदका लागि रूपेश कुमार पटेल, सुरेश कुमार राय यादव, मणिलाल सहनीले उम्मेद्वार दर्ता गराउनु भएको छ। त्यस्तै नेकपा एमालेको जिल्ला सचिव पदमा बाबुराम दाहाल, शिव प्रसाद आचार्य र रवि मिश्रको उम्मेदवारी दर्ता गराएको निर्वाचन अधिकृत बालविक्रम कार्कीले जानकारी दिनुभएको छ। आर्थिक मन्दीका कारण कोशी प्रदेशको राजधानी विराटनगरका व्यापारिक मल धमाधम बन्द हुन थालेका छन्। विराटनगरमा पछिल्ला 5 वर्षमा ठूलो लगानीमा सञ्चालनमा आएका केही व्यापारिक मल बन्द भएका हुन्। हालै मात्र विराटनगर महानगरपालिका 8 हाटखोलामा सञ्चालित आरके सिटी सेन्टर बन्द भएको छ। 2076 साल फागुनमा 1 अर्ब 25 करोड़ रुपैयाँ लगानीमा खुलेको आरके सिटी सेन्टर मल गएको सोमबारदेखि पूर्ण रूपमा बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी, असमान मूल्य र खुल्ला सिमानाको फाइदा उठाउँदै उपभोक्ता भारतीय बजारमा आकर्षित हुँदा मल बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी र सरकारको नीतिका कारण मलहरू बन्दको अवस्थामा पुगेको विराटनगरको सेन्टर मलका सञ्चालक प्रकाश मुद्दाले बताउनु भएको छ। उहाँले आर्थिक मन्दीका कारण उद्योग धन्दा धराशय भइरहेको बताउनु भएको छ। यसअघि विराटनगरको पहिलो डिपार्टमेन्ट स्टोर नेपाल बजार बन्द भएको थियो।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले ललितपुर जिल्ला अन्तर्गत महाकाल गाउँपालिकाका किसानलाई तरकारीको बिउ वितरण गरेको छ। गाउँपालिकाका अन्तर्गत रहेका 6वटा सहकारीलाई 1 लाख बराबरको काँक्रा, बन्दाको बिउ र 100वटा तरकारी राख्ने क्रेट वितरण गरिएको छ। समितिका कार्यकारी निर्देशक डाक्टर महादेव प्रसाद पौडेलले कृषकसँग कालीमाटी बजार विकासको कार्यक्रम पहिलो पटक गरिएको दावी गर्नुभएको छ। किसानलाई तरकारी उत्पादनमा प्रोत्साहन गर्नका लागि काँक्रो, बन्दाको बिउ र तरकारी राख्ने क्रेट वितरण गरिएको उहाँको भनाई रहेको छ। बालीको उत्पादन लिँदा 20 देखि 25% क्षति हुन्छ। सो क्षतिलाई न्यूनीकरण गर्न क्रेटको प्रयोगले किसानलाई सहयोग हुने कृषि तथा पशु पंक्षी विकास कार्यालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले बताउनु भएको छ। बेसी सहर चामे सड़क 7 किलोमिटर कालेपत्र गरिएको छ। लमजुङ मनाङ जोड्ने एकमात्र सड़क अन्तर्गत बेसी सहरदेखि खुदीसम्मको 7.8 किलोमिटर सड़क कालोपत्र भएको हो। डुम्रे बेसी सहर चामे सड़क योजना कार्यालयका सूचना अधिकारी एवं इन्जिनियर किरण पोखरेलले 7.8 किलोमिटर सड़क कालोपत्र भइसकेको जनाउँदै अब 700 मिटर बाँकी रहेको बताउनु भएको छ। उहाँका अनुसार उक्त सड़कको हालसम्म 85% काम सम्पन्न भइसकेको छ। योजना कार्यालयका अनुसार उक्त सड़क स्तर उन्नति तथा कालोपत्र गर्न हालसम्म रु 19 करोड खर्च भइसकेको छ। ट्र्याक खोलेको 29 वर्षपछि अमेरिकन प्रविधिको कालोपत्र राख्ने काम भइरहेको इन्जिनियर पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार सड़कको पर्खाल उठाउने, कलभर्ट बनाउने, चौडा तथा कटिङ गर्ने, नाली बगाउने लगायत काम सम्पन्न भएको छ। सड़क 5.5 मिटरको सवारी गुड्ने, 1.1 मिटरको नाली र सर्वसाधारणलाई हिँड्ने बाटो 1 मिटर चौडाइको रहेको पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार बस्ती भएका ठाउँमा दुईतर्फी र बस्ती नभएका ठाउँमा एकतर्फी नाली निर्माण गरिएको बताउनु भएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी गतिरोध अन्त्य गर्ने सम्बन्धमा 6 बुँदे सम्झौता भएको छ। नियमित वृत्ति विकासको माग गर्दै शिक्षक कर्मचारीहरू आन्दोलनमा रहेका थिए भने पठन पाठन सुचारू हुनुपर्ने माग राखी विद्यार्थीहरू पनि रिले अनसनमा बसेका थिए। आन्दोलनरत पक्ष र प्रतिष्ठान व्यवस्थापन बीच शनिबार प्रतिष्ठानका काम उपकुलपति प्रहलाद कार्कीको कार्यालयमा सहमति भएको हो। जस अनुसार मिति 2079 9 महिना 20 तथा 2079 10 महिना 25 मा प्रतिष्ठानद्वारा प्रकाशित विज्ञापन बमोजिम सुरु भएको स्थगित रहेको अन्तर्वार्ता मिति 2080 11 महिना 6 गतेबाट सुरु गरी संकलन तालिका बमोजिम सम्पन्न गर्ने तथा सोको नतिजा अन्तर्वार्ता समाप्त भएको मितिले एक हप्ताभित्र प्रकाशन गर्ने सहमति भएको हो। त्यस्तै भद्र अवज्ञामा सहभागी रहेका शिक्षक तथा कर्मचारीहरूप्रति प्रतिष्ठान व्यवस्थापन पक्षबाट पूर्वाग्रह राखी कुनै पनि प्रकारको कारबाही नगर्ने नगराउने भनिएको छ। भद्र अवज्ञामा सहभागी रहेका शिक्षक तथा कर्मचारीहरू उप भविष्यमा कुनै प्रकारको कानूनी झमेला आइपरेमा प्रतिष्ठानले आवश्यक साथ सहयोग गर्ने पनि सहमति गरिएको छ। वर्तमान परिस्थितिका कारण विद्यार्थीहरूको पठन पाठनमा परेको असरलाई गम्भीरतापूर्वक मनन गर्दै तत्कालै पठन पाठन सुचारू गर्ने र त्यसबाट भएको क्षतिलाई आपसी समझदारीमा न्यूनीकरण गरिने सहमतिमा उल्लेख गरिएको छ। वीरगंजका मेयर राजेशमान सिंहसँग गृह मन्त्रालयको टोलीले हिजो 2.25 घण्टाको बयान लिएको छ। फर्जी विवरणको आधारमा नागरिकता दिलाएको भन्दै मेयर सिंह विरुद्ध जाहेरी परेपछि गृह मन्त्रालयको टोलीले बयान लिएको हो। झुटो विवरणको आधारमा अरूको छोरीलाई आफ्नो छोरी बनाएको भन्दै नागरिकता विवाद प्रकरणमा गृह मन्त्रालयको टोलीले मेयर सिंहसँग जिल्ला प्रशासन कार्यालय पर्सामा बयान लिएको थियो। जिल्ला प्रशासन स्रोतका अनुसार मेयर सिंहसँग बिहान 8 बजेदेखि सुरु भएको बयान 10:15 बजेसम्म लिएको थियो। गृह मन्त्रालयको टोलीले मेयर सिंहसँग मौखिक तथा सोधपुछ कागज गराएको जिल्ला प्रशासन कार्यालय स्रोतले जनाएको छ। सो क्रममा गृह मन्त्रालयबाट गठित 2 जना सदस्य छानबिन टोलीले सिंह विरुद्ध परेको जाहेरीसँग सम्बन्धित कागजातका आधारमा सोधपुछ गरेको सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले बताउनु भएको छ। गृह मन्त्रालयको टोलीले लिएको बयानका क्रममा मेयर सिंहले रुबिना आफ्नो छोरी भएको स्वीकारेको स्रोतले।
जनाएको छ। गृह मन्त्रालयको टोली समक्ष मेयर सिंहले भने, रुबिना श्रेष्ठ मेरै छोरी हो, उसको जन्म दर्तामा पनि मेरै नाम छ, मैले दुईवटा विवाह गरेको छु। मेयर सिंहसँग बयान लिइसकेपछि गृह मन्त्रालयको टोलीले सम्बन्धित अन्य व्यक्तिसँग सोधपुछ गरिरहेको जिल्ला प्रशासन कार्यालय स्रोतको भनाइ रहेको छ। यसअघि नागरिकता बनाउन सिफारिस गरिएका वडा कार्यालयसँग पनि गृह मन्त्रालयको टोलीले बेग्लै बयान लिइसकेको छ। नेपाल प्रहरीले हराएका 252 मोटरसाइकल फेला पारी धनीलाई हस्तान्तरण गरेको छ। विभिन्न मितिमा हराएका 3 मोटरसाइकललाई चालु आर्थिक वर्षको 6 महिनामा फेला पारी धनीलाई हस्तान्तरण गराएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदनका आधारमा खोजी गर्ने क्रममा फेला परेका 252 वटा सवारी साधन धनीलाई जिम्मा लगाइएको कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार शुक्रबार 17वटा दुई पाङ्ग्रे सवारी साधन खोजी गरी ट्राफिक प्रहरीले सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको छ। प्रहरीले अवैध रूपमा नेपाल भित्रिएका 12वटा सवारी साधन भन्सार कार्यालयमा बुझाइएको भट्टले बताउनु भएको छ। चालु आर्थिक वर्षको हालसम्म चोरीका 20वटा सवारी साधन सहित चोरीमा संलग्न 24 जना व्यक्तिलाई कारवाहीका लागि विभिन्न प्रहरी परिसर तथा प्रहरी वृत्तमा पठाइएको उहाँको भनाई रहेको छ। एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले लमजुङ कृषि क्याम्पसको होस्टेलमा पढिरहेका विद्यार्थीहरूलाई हतियार सहित नेपाल विद्यार्थी संघको जस्ता प्रवेश गरी होस्टेलमा बसिरहेका विद्यार्थीको कोठा थुनेर गरेको आक्रमणप्रति ध्यानाकर्षण जनाएको छ। अनेरास्ववियुका अध्यक्ष समीक बडालले विज्ञप्ति जारी गर्दै हिजो हतियार सहित कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघले आक्रमण गरेको उल्लेख गरेका छन्। आक्रमणमा परी गम्भीर घाइते भएकाहरूको थप उपचारका लागि पोखरा लगिएको जानकारी गराउँदै देशको विभिन्न भूभागबाट अध्ययन गर्न आएका विद्यार्थीमाथि भएको यो बर्बरतापूर्वक आक्रमण मानवीय विरोधी गम्भीर अपराध भएको जिकिर गरेको छ। आक्रमणमा संलग्न अपराधीहरूलाई तत्काल पक्राउ गरी हदैसम्मको कानूनी कार्यवाही गर्न माग गरेको छ। शैक्षिक क्षेत्रमा भएको गम्भीर अपराधलाई नजरअन्दाज गरे जुनसुकै कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ। कञ्चनपुर प्रहरीले दुई पत्रकारलाई नियन्त्रणमा लिएको छ। शनिबार बिहान पत्रकार पुष्कर भट्टलाई नियन्त्रणमा लिएको कञ्चनपुर प्रहरीले दिउँसो पत्रकार ऐश्वर्या कुँवरलाई पनि नियन्त्रणमा लिएको हो। विद्युतीय कारोबार सम्बन्धी मुद्दामा दुवैजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। व्यक्तिगत फेसबुक पेज तथा मेसेन्जर लगायत सामाजिक सञ्जालहरूमा व्यक्तिगत चरित्र हत्या गरेको भन्ने समेतको विषयमा जाहेरी परेपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। सिराहामा जबरजस्ती करणीका फरार प्रतिवादी 2 महिनापछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोल बजार नगरपालिका 4 निपाने टोलका 21 वर्षीय रोहित दासलाई सिराहा प्रहरीले पक्राउ गरेको हो। उनी विरुद्ध मंसिर 28 गते जिल्ला प्रहरी कार्यालयमा जबरजस्ती करणीको जाहेरी परेको थियो। जाहेरी पछि फरार रहेका उनलाई गोल बजार नगरपालिका 4 स्थित शिव मन्दिर नजिक लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको सर्लाहीका डीएसपी रविन्द्र राज पाण्डेले जानकारी दिनुभएको छ। उनलाई शुक्रबार जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी पाण्डेले जानकारी गराउनु भएको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।